हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि देउरानी जेठानी भएर धेरै दिनपछि भ्लग स्टार्ट गऱ्यौँ। अनि हामी चाहिँ कहाँ गइरहेको भनिदिनु त?
हामी चाहिँ नानी बाबुलाई स्कुल पुऱ्याएर आएको।
स्कुल पुऱ्याएर आएको। एउटा मोटाएर फुट्नु लागिसक्यो साथीहरू, एउटा उहाँ छेउमै धुप लाएर खेल्न लागिसक्नु भइसक्यो। अनि थुप्रो दिनपछि भ्लग स्टार्ट गरेको। अनि हामी चाहिँ नानी बाबुलाई बोर्डिङ पुऱ्याइवरी आएको। अनि अहिले चाहिँ हामी के खान लागेको छौँ, तपाईँहरू थुक ननिल्नु होला है, घाममा बसेर गेस गर्नु होला यो के हो भनेर। त्यो चाहिँ तपाईँहरूको जिम्मा, कमेन्ट गर्नु होला, थम्बनेल राखिदिन्छौँ हामी। अहिले चाहिँ हामी नभनिकन खान्छौँ।
सकेसम्म चाहिँ गेस गर्नु सक्नुहुन्न जस्तो लाग्छ मलाई।
तर खै राम्रोसँग देखाइदिनु त ल।
अहिले यो के को सिजन होला, त्यही अनुसार गेस गर्नु।
गेस गर्नु होला अनि भन्नु होला है त ल। यो चाहिँ थम्बनेल लिनुपर्छ यसरी नै ल।
गरेर।
ल अब चाहिँ हामी धेरै दिनपछि भ्लग बनाएको छौँ, हेरेर माया गरिदिनु होला। यो चाहिँ काव्यको, काव्य 5 सालको भ्लग। ल।
खानु खानु।
अझै नानी बाबु लिन गएको नै भ्लग आउँछ है।
यत्रो खायो भने त
के हुन्छ? पेट फुलिन्छ? फुलिँदैन, यसले घोच्छ, यो कहाँ फुलिन्छ?
हुन्छ।
कमेन्ट गर्नु होला। हामीहरू खाएर इन्जोय गर्छौँ। आहा, यो त यहाँ आँखा गइसक्यो। यो चाहिँ मायाको पोको साथीहरू, उहाँको हो, खोल्नु चाहिँ मैले खोल्दैछु है। म नि त बिचरा आमाको मायाको पोको हेर्ने है। अरूले भए खाइहाल्छ नि, बजारमा घर छ यस्तो काठमाडौँ नजिक किनेर खाइहाल्छ नि भन्ने हुन्थ्यो होला।
अलिकति भए पनि।
बिचरा।
त्यति भए पनि।
यहाँ मम्मीले हेर्दै हुनुहुन्छ भने दुईजनाकै तर्फबाट धन्यवाद। मम्मीलाई हेर्नुहुन्छ भने चाहिँ खोल्नु तपाईँको मम्मीले।
के अरे पुरानो मोबाइल छ नि त। यो पक्कै पनि दाईको कोसेली हुनसक्छ, त्यही पनि चक्लेट।
यो चाहिँ बुढाहरूले।
चक्लेटहरू।
तिनीहरूले अरू त खाने होइन।
यिनीहरूले खाने होइन।
यो चाहिँ अहिले भन्छु यसको कहानी।
अहिले खाइ हेरौँ नि, पहिला यो।
ल अब साथीहरू हामी चाहिँ दुईजना खाएर एउटा चाहिँ खतरो मोटियाएको म।
नभन्नु न मोटो मोटो।
ठुलो।
यत्रो हुनु पाउनु।
को? तपाईँ?
तपाईँ चाहिँ म जस्तो हुनु अनि किरा।
पुरा धपक्कै बल्नुहुन्छ।
लुगा धुनु छ एक महिना। ए।
कहिलेबाट लुगा पनि माना हुन थाल्यो। गाउँघरमा यस्तै हो, यताबाट कुचुङ कुचुङ साउन्ड आउँछ, उताबाट चरा कराको।
एक पाथी लुगा धुनु छ। के भन्छ एक पाथी रे फेरि?
एक डङ्गुर। डङ्गुर
दुई बाटा भनौँ न। अनि के भन्छ अरे, सबैजना चरा चिटिक्क भएर हिँड्नु भएछ अहिले बिहेहरूमा हो।
साथीहरू तपाईँहरूलाई देखाउँछु ल, अहिले बिहेको सिजन, सबजना चिटिक्क परेर, हामी चाहिँ घरमा यस्तो गान्दाङ गुन्दाङ परेर बस्छौँ। को सिजन लागेछ। दाईहरू, मामा, ससुरा, जेठाजु दाई बिहेमा। हाम्रोतिर चाहिँ अहिले यस्तो छ मौसम, हरियाली।
कस्तो लुगा लाएर हिँड्ने भन्ने हुन्छ।
मम्मीहरू सबैजना बिहेमा जानु लाग्नुभएछ। हामी चाहिँ यसरी बस्ने। यो मायाको कोसेली आमाको गाईघाटदेखि आएको। अनि यता यसरी खाँदैछौँ। यसको नाम चाहिँ तपाईँहरूले भन्नुपर्छ है। ल केही भन्नु?
सारी उचालेर सारी सारी ल।
खोइ हो, हामी कहिले हिँड्नु यसरी?
अब नानी बाबु ठुलो होस् न, अनि जानुपर्छ। यसो भ्लग बनाउँदै।
भ्लग बनाउनु छोडेको त कति भइसक्यो। मैले त अब सुरु गर्नु पऱ्यो, बिहान बिहानै डेली च्यालेन्ज गर्नु पऱ्यो डेली भ्लगको। साथीहरू हेर्नु, यहाँ बिहेमा कति राम्री राम्री भएर जानुहुन्छ। हामी चाहिँ घरमा बस्ने हेर्ने, बाबा छोरी होला। लु नहेरौँ लम्की लम्की। अरूले लगाएको, अरू बिहेमा गएको, खानातिरै ध्यान दिनु पर्यो। सबजना बिहेको सिजनले। सबैजना बिहेमा हिँड्छन्। ल एकछिनमा भेट्छौँ है खाएर। कामसाम सकाइयो, घाममा सुते सुते साथीहरू। म चाहिँ उहाँले चाहिँ लुगा सुगा धुनुभयो। अब 2:30 भयो। हामी चाहिँ नानी बाबु लिन जान लागेको।
जाँदैछौँ।
जाँदैछौँ।
उकालो उक्लिनुपर्छ।
बोल्नु है।
आधी घन्टा लाग्छ।
हिँड्नुपर्छ।
अनि साह्रै गाह्रो। के गर्नु?
त्यो पनि पढाउनु परेको साथीहरू। काजु खाँदै, बदाम खाँदै, अनि के अरे यो खजुर खाँदै हिँड्नु परेछ उकालो। अनि देउरानी जेठानी जाँदैछौँ हामी चाहिँ। तपाईँहरू पनि हामी सँगसँगै हिँड्नु होला है, हाम्रो भिडियो हेर्दै।
खाजा खानुभयो? 15, 16, 15 गतेको फ्लाइट छ अरे।
साथीहरू, नानी बाबु लिनलाई सिस्नो सास फेरेको त देखिहाल्नु भयो होला, कस्तो स्याहाँ स्याहाँ गर्दै हिँड्नुपर्छ। बल्ल बल्ल उकालो चढियो साथीहरू। अझै एक घुम्ती बाँकी नै छ। एक घुम्ती, यहाँ दुई घुम्ती।
ल, जङ्गलको बाटो
ल।
अनि हाम्रोमा यहाँ अनि स्पेसल के आउँछ भन्ने कुरा
भन्ने नि त साथी।
ऊ यस्तैलाई खानु आउँछ यो टाइगर, टाइगरले।
हाम्रो चाहिँ दिउँसो दिउँसो टाइगर कराउँछ साथीहरू। यता चाहिँ जङ्गल नजिकै छ नि त।
जङ्गलमा।
त्यही भएर।
एक्लै हिँड्नु पऱ्यो भने त बाघ देख्यो भने के गर्नुहुन्छ हौ?
अबै, म त त्यही हार्ट एट्याक भएर पर्लकै ढल्छु होला नि।
कसैको हात खुट्टा चल्दैन नि, कसैको बोली आउँदैन अरे त्यो देखेपछि भन्छ नि, हो पनि होला है। मलाई
अनि बाघ देख्दा अनि को चाहिँ कराउँछ के?
अस्ति रे म त बाघ कराएको
सर्प देख्दा त चुपचाप हुन्छ। झन् साथीहरू क्वेसन सुन्नु न त्यहाँ, बाघ देख्यो भने के गर्नुहुन्छ अरे? यस्ता लुरीहरू दौडिहाल्छन्, हामी मोटर गर्दै बस्नुपर्छ।
बोकेर लगौँ भने पनि सक्दिनँ, अनि के गर्नु त?
आयो मरेँ म त। नहाँसौँ भनेको झन् हाँसेको सुहाउँदैन भनेको झन् हाँस्नु हँसाउनुहुन्छ। ल तपाईँहरूलाई बाटो देखाउँछु है। हिँड्दैछौँ हामी चाहिँ। यस्तो छ साथीहरू, सास फेरेकोसम्म आउँछ होला, माइन्ड नगर्नु होला है। यस्तो जङ्गल छ के, घरै घर छ तल माथि, तर पनि बाटो चाहिँ अलिक डर लाग्दैछ। भ्लग हेर्नु भन्नु छैन।
भ्लग हेर्छु भन्दै हुनुहुन्थ्यो त, तपाईँले हालेको नि त भएन अनि।
अहिले चाहिँ छैन, होइन, अब चाहिँ भोलि हालिहाल्छु नि, आज एडिट गरेर।
सबै हेर्छु भन्नु।
ल, यस्तो डेन्जर छ। हामी नानी बाबु एक्लै एक्लै ल्याउँछ, अलि डरै हुन्छ। गाउँघर यस्तै हो साथीहरू, बाटो यस्तो छ है, बस सस आउँदैन। मजा आइरहेछ हिँड्नु, थाइ दुखेर निन्द्रा लाग्दैन राति। यस्तो तपाईँहरू हेरेर इन्जोय गर्नुहोस्। ल्याउनु थालिसक्यो बच्चाहरू, रुनु थाल्यो कि बा? दिदी भाइ छ, रुँदैन होला। लिएर आइसक्नु भइसक्यो नानी बाबु। हाम्रो छोरा र छोरी रुन थाल्यो कि।
ए, गाह्रो छ हौ साथीहरू। बिहान एक ग्यास भात टिपो, त्यसपछि 8 बजे खायो, पुऱ्याउनु लग, बोकेर टुइँका टुइँ।
पुऱ्याउनु लग, त्यो पनि बोकेर, ऐसालुको बोट,
ऐसेलुको बोट होइन यो त, यो चाहिँ हो।
यो
फुल्नु थालेको त।
स्यालको गुफा भन्ने रहेछ।
स्यालको गुफा, सिया र बाबुले भन्छ, सियाले भन्छ अझ स्यालको बस्ने घर भन्छ। यस्तो छ साथीहरू।
जङ्गलै जङ्गल।
यो भ्लग चाहिँ भोलि आइहाल्छ है बिहान। अबदेखि भ्लगको टाइम चेन्ज, बिहान बिहानै अपलोड गर्नु पऱ्यो साथीहरू।
हेर्नु त
सोप, बकुल्ला सिमी,
कस्तो मलाई त उसमा मिसाएर खानु मन लाग्छ,
मासुमा फेभरेट।
कस्तो मिठो हुन्छ पानीको हरहर्ती।
अहिले खायो भने हिँड्नु सक्दैन
अब अहिले फर्किँदा
इनार।
यस्तै यस्तै हुन्छ हाम्रो चाहिँ इनार।
यहाँको स्कुल चाहिँ बन्द भइसक्यो।
नभए
झिगन देवी केही बोल्नु
यहीँ पढाउँथ्यौँ नत्र गाउँमै। माथि पनि गाउँ त गाउँ नै हो, तर 10 मिनट 15 मिनट हामी त आधी घन्टै हिँड्नुपर्छ है।
हो गाह्रो,
बानी हुनेले चाहिँ 15 मिनट 10 मिनटमै पुऱ्याउँछन्। हामी चाहिँ अलिक हिँडिराख्ने बानी छैन डाँडा यस्तै उकालो।
त्यही भएर गाह्रो छ साथीहरू।
बुवा पनि जाँदै हुन्छ त लिनुलाई। बुवा
ए आज बुवाको पालो,
बुवाको पालो त एक्लै नुन चाहिँ के गर्नु,
बिचरा नाता नातिनी, नाता नातिनी पनाति
पनाति कति वर्ष म के भन्छ अरे, आमा त आमा नै 85 वर्ष क्रस भइसक्यो अरे, झन् बुवा त कहाँ पुग्छ हुनु होला।
राम्रो, त्यो पनि यति स्ट्रङ हुनुहुन्छ, बोकेर लिएर आउनुहुन्छ।
डाँडा काँडामा
सास बेसी बढ्यो बोल्नु पनि।
के भन्नु।
नानी बाबु लिन जाँदैछौँ भनेर बुवा पनि हिँड्नुभयो आज त।
बुवा पनि हिँड्नुभयो हो, हल्ले कि क्या हो, बेसी कालो आयो त।
होइन त्यस्तै हो, क्यामेरा फोहोर भइसक्यो।
अब बुवालाई भेटेर बुवासँग गफ गर्दै जान्छौँ हामी।
बुवासँग गफ गर्दै जाने।
तपाईँलाई पनि देखाउँ।
उहाँले भन सास कस्तो बढिरहेको मेरो
यस्तो छ यहाँ चाहिँ, यहाँबाट खस्यो भने सिधै सिधै तलतिर पुग्छ खोलामा।
गाडीहरू।
खोला भन्नु कि के भन्नु यसलाई,
खोल्सी
खोल्सी, अँ खोल्सी। यस्तो छ भिर पाखा डाँडा काँडा छ।
छ है साथीहरू, होइन बारी देखाइदिनु तोरी लगाएको
तोरीहरू छ अनि ऊ त्यहाँ ऊ त्यता।
कस्तरी हिँडेर जानुपर्छ।
बाटो चाहिँ यही हो हाम्रो, बिहान बेलुकै हिँड्ने बाटो। अब चाहिँ हामी नानी बाबुहरू भाटो पुगेपछि भिडियो कन्टिन्यू गर्नेछौँ।
आइपुग्न लाग्यो साथीहरू, हामी चाहिँ आइसकिसक्यौँ। यहाँ हुनुहुन्छ अनि म चाहिँ बिहाइन्ड the camera छु। ल स्कुल एरिया आइसक्यौँ। के गर्दै होला हाम्रो छोरा र छोरी, के गर्दै होला भनेर हामी चाहिँ बाटैभरि त्यही सोध्दै आउँछौँ। यस्तो छ साथीहरू।
चक्लेट छँदैछ अझ आउँदा चाहिँ।
अहिले आउँदा म त टिकटकमा रियाक्सन पनि खिच्नुपर्ने भनेर आएको छु मैले। ए ल आइसकिसक्यौँ साथीहरू हामी चाहिँ फाइनली हो। जताततै गाउँै गाउँ यस्तै त हो नि, गाउँघरको बोर्डिङ।
हो
तपाईँहरू बजारको जस्तो एक्सपेक्टेसन चाहिँ नगर्नु होला।
गाउँघरको यस्तै हो, कम्प्रोमाइजिङमा चल्छ नि त हरेक कुरा। ल, यही हो, हामी चाहिँ इन्टर गरिसक्यौँ। कति हल्लाएको भन्नुहुन्छ होला, क्यामेरा हल्लिहाल्छ। पहिला तिनीहरू के गर्छ, झ्यालबाट खिचौँ है, अनि जाउँ भित्र। टिकटकको पनि रियाक्सन एउटा खिच्नुपर्ने टिकटकमा नि। यस्तो अप्ठ्यारो छ बाटो चाहिँ, यतैबाट गए नि हुन्छ नि त, यतैबाट गए नि हुन्छ छ होइन?
झ्याल होला फेरि।
ल, हामी फाइनली आइसकिसक्यौँ। यही हो नानी बाबुहरूको स्कुल चाहिँ। ल, तपाईँहरूलाई के गर्दैछ देखाउँछु है त, हेर्दै गर्नु होला। यता पछाडिबाट लुकेर हेर्नु पर्यो। हेर त लिनु, मलाई फेरि देखाउनु। साथीहरू, फाइनल्ली हामी चाहिँ आइसक्यौँ नानी बाबुहरूको क्लास। के गर्दैछ? हेलो, लिन आउनुभएछ छोरा? हेर न यता हेर्दै ल। ल, म चाहिँ फाइनली छोरा भाटामा आइसकिसकेँ। छोराको रियाक्सन देखिहाल्नु भयो होला, कति खुसी हेर्नु है।